गएर चाहिँ उहाँलाई चाहिँ अलिकति कर्मले चाहिँ देखेको चाहिँ उहाँको पनि दुइटै कर्म हो शिवशक्तिको है।
ओहो,
कर्मपट्टि पनि अलिकति बाधा पनि भयो उहाँलाई, धेरै झालमाल भयो होइन।
हजुर हजुर।
छोरी चेली ठाउँमा बसेको थियो, त्यो पनि अलिकति उहाँ चाहिँ अलिकति उहाँको अङ्गलाई चाहिँ अलिकति देख्न नसक्ने, श्रीमतीबाट चाहिँ व्यवहार एकदम अङ्ग चाहिँ राम्रो गर्नु पर्यो है। अलिकति रिसाउने बानी चाहिँ धेरै चर्को छ, भङ्ग बानी।
अनि सुन्नुहोस् न, भनेपछि सिधा भाषामा भनौँ न, उहाँको पनि यसो अर्को ल्याउने सम्भावना छ कि के हो हाम्रो शिवशक्ति बाबाको?
यो फल हो, सक्यो।
सक्यो। ए
अब पनि बादमा अब बुढेसकालमा 90 वर्ष पुरा भइसक्यो नि, 90 वर्ष पुरा भइसक्यो नि, नत्र भने।
90 वर्षको उमेरमा
90 वर्षमा चाहिँ बिहे गर्नुपर्ने मैले।
90
राम राम राम।
तर मलाई चाहिँ
शिवशक्ति बाबाले काल झाँक्रीको हेरिदिनु पर्यो। काल झाँक्रीको चाहिँ कान्छी ल्याउने योग छ कि छैन?
कसले
ए त्यस्तो त काल झाँक्रीको अब छैन हो, अब आए त्यस्तै हो।
अब काल
घर झगडा भनेको भिन्दै कुरा हो, विवाद भइराख्ने हो, कहिलेकाहीँ यताउता गाडागुडा भइहाल्छ। अब ल्याउने स्याउने जस्तो हुँदैन, अब राम्रो गर्दै जाँदा राम्रै हुन्छ। अब काल झाँक्री अब हामीहरू मिलेरै गर्ने हो, यो देशमा देश हल्लाउने हो, संसार हल्लाउने हो होइन।
चाहिँ कस्तो लाग्छ भने आवश्यक चाहिँ छैन, आवश्यक चाहिँ छ, आवश्यक चाहिँ छन्।
आवश्यक छ कान्छी बुढीको। ओहो, के भन्नुभएको यस्तो अनि?
अब यत्र एकजना पकाउने, पानी फेर्ने है,
पानी फेर्ने, पानी फेर्ने, क्लास फेर्ने।
अनि कहाँ बुढी हुँदा हुँदै?
एकजना चाहिँ जेठीले चाहिँ हरेक कुराहरू चाहिँ ध्यान तपस्या गर्ने। अझ शिव शक्ति बाबा भन्दा पनि जेठीले चाहिँ अलिकति उत्पन्न गर्नु पर्यो क्या। अब मन्दिरमा चाहिँ ध्यान तपस्या गर्नु पर्यो क्या है, ध्यान तपस्या गर्नु पर्यो।
हजुर,
मलाई एकदम राम्रो लाग्छ यस्तो।
ल ठिक छ। हाम्रो काल झाँक्री गुरुले, हाम्रो शिवशक्ति बाबाले 90 वर्षको उमेरमा कान्छी ल्याउन सक्छ है भन्ने खालको एउटा चाहिँ भविष्यवाणी गर्नुभएको छ।
हजुर हजुर। उहाँको जोखाना मैले नै हेरेको भनौँ न, पहिला
हो र?
सुरुमा जोखाना हेर्ने मान्छे चाहिँ उयो है, होइन?
मैले हेरेको
देख्ने चाहिँ जोखाना चाहिँ नि, जोखाना चाहिँ देख्ने मान्छे हो।
जोखाना हेर्ने मै हो है, फेरि यही ठाउँमा चिन्ता बसेको म।
चिन्ता पनि बसेको गुरु?
अलिक पर होइन, यहाँ गैरी गाउँमा बसेको रहेछ हो, जान्ने आएको छ अरे हो एउटा झाँक्री भनौँ कि, गएर झाँक्रीको हेराएको जोखाना, झाँक्रीले ठ्याक्कै भन्छ, हौ तपाईँ त निकै खरै मान्छे पो हो कि के हो भन्छ क्या। ओहो झाँक्रीले देख्दो रहेछ भने, हो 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 ल है भेटौँ न भेटौँ भन्दा भन्दा फेरि त्यतिकै त्यतिकै भयो भेट, अनि पछिबाट भयो भेट चाहिँ पहिल्यै भएको, पहिल्यैदेखि।
मैले म
दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल भएका भाइरल काल झाँक्री र शिवशक्ति बाबाले सामाजिक सञ्जाल निकै तताएका छन्। यति बेला दुई शक्तिशाली गुरुहरू एकसाथ भेट भएका छन्। भाइरल काल झाँक्रीको सानिध्यको साथी शिवशक्ति बाबा र भाइरल काल झाँक्री साँच्चै यति बेला धेरै दर्शक अर्थात् बिरामीहरूले पनि रुचाएका छन्। यति बेला 81 जम्का भेट भएपछि उहाँहरू यस्तो कुरा गर्छन्। यति बेला हामी दुई शक्तिशाली गुरुहरूको पर्दाफास गर्नेछौँ, अर्थात् दुई शक्तिशाली गुरुहरूसँग रमाइलो कुराकानी गर्नेछौँ।
त अब यत्रो म सानो अहिले त प्रगति धेरै गर्नुभएछ नि त नि
अहिले प्रगति केही छैन, मन्दिर चाहिँ 11 तले बनाइसकेको छु, अब राम्रै छ भन्नु पर्यो।
होइन? तपाईँले त पहिलादेखि नै 11 तले अब 12 तले मन्दिर बनाउँछु भन्नु, 11 तले फेरि ल ल ल ल गर्नु पर्यो है गुरुले।
11 अब 21 को फेरि स्टार्ट हुन्छ अलिक पछि।
दर्शकको यति बेला सामाजिक सञ्जालमा निकै भाइरल हुनुभएका दुई गुरु एकसाथ भेट हुनुभएको छ। यता हाम्रो भाइरल काल झाँक्री हुनुहुन्छ भने यता हामीसँग शिवशक्ति बाबा हुनुहुन्छ। र धामी झाँक्रीमा पनि म तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो भन्ने हुन्छ भन्ने कुरा चाहिँ सुनिएको छ। यति बेला एकदमै शक्तिशाली दुवैजना शक्तिशाली गुरुहरू, एकजना काल झाँक्री, एकजना कालको पनि महाकाल शिवशक्ति बाबाको भेट भएको छ। जम्का भेटमा यहाँ के के हुन्छ अर्थात् टक्कर पर्छ पर्दैन भन्ने विषयमा हामी उहाँसँगै जोडिनेछौँ। र यता हामी काल झाँक्री गुरुलाई स्वागत गर्छौँ। नमस्कार है गुरु,
नमस्कार,
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम राजु श्रेष्ठ।
यता हामीसँग त शिवशक्ति बाबा हुनुहुन्छ होइन? के छ त अब गुरु हाम्रो काल झाँक्रीको कतिको फ्यान हुनुहुन्छ हाम्रो शिवशक्ति बाबा?
फ्यानै हो पहिल्यैदेखि चिनजान भएको।
अब हाम्रो शिवशक्ति बाबा त पहिलादेखि फ्यानै हो भनौँ न। त्यतिखेर मैले लु गुरु अब म मात्रै धेरै युट्युबमा भाइरल भएँ, अब यसो गुरुले पनि यसो भाइरल गर्नु पर्यो पनि भने नि मैले उहाँलाई चाहिँ पहिले चिनेको हो होइन।
हजुर,
चिनेको कसरी भन्दाखेरि म यहाँ एउटा झुन्डेर मरो है, यहाँ पऱ्यो के त
हजुर,
यहाँ तल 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 मन्दिर टोलमा, मन्दिर टोलमा
झुन्डेर तल झुन्डेर मरेपछि मलाई त्यहाँ बोलायो। बोलाएपछि म आएँ एउटा केराबारीको राजन भन्नेले है। अब त्यहाँ म गएपछि मैले धेरैलाई अब कति प्रायः त्यो मैले अघि पनि भने नि, मरेर गए आत्मा त उसको छँदैछ, उसले जुन जुन कुराहरू मागेका कुराहरू मान्छन् है।
हजुर,
मैले 4-5 लाख रुपियाँ पैसा पनि उठाइदिएँ। यहाँ मलाई धेरैले मानो। त्यहाँदेखिको तपाईँको एउटा घर यहाँ आए, एउटा बिमारी थियो चिन्ता बस्नको लागि। अब उहाँलाई मैले त्यतिखेर उहाँ ठ्याक्कै आउनु भएछ। अब शिव शक्ति बाबा भनेर चाहिँ मलाई त्यो थाहा थिएन है। अनि ठ्याक्क जोखाना हेर्दा हेर्दा जाँदाखेरि लु गुरु मेरो पनि हेरिदिनु पर्यो भन्नुभयो है।
हजुर।
अनि अब हेर्दाखेरि उहाँको ट्याक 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 सबै कुराहरू नराम्रो भन्ने भएन, भयो त तपाईँको भएन। सबै कुराहरू मैले भने, मैले गुरुलाई चिनेको चाहिँ पहिलादेखि नै हो, तर पहिलाको भाइरल युट्युबमा चाहिँ मै नै थिएँ होइन। अब अहिले चाहिँ उहाँले लु गर्नुपर्छ है गुरु भन्दाखेरि अब उहाँ चाहिँ अहिले फेरि अब अहिले चाहिँ अब कति अब हाइलाइटमै आउनुभयो होइन।
हाइलाइटमा आउनुभयो
तर सुरुमा जोखाना हेर्ने चाहिँ मै है उहाँको।
तपाईँले हो।
फेरि
ओहो, तपाईँले के भविष्यवाणी गर्नुभएको थियो शिवशक्ति बाबाले भोलिको दिनमा देश हल्लाउँछ भनेर?
भविष्यवाणी त मैले गरेको,
होइन, ठुलै होइन, ठुलै हुनुहुँदो रहेछ भनेर चाहिँ भन्नु।
अब भविष्यवाणी त गरियो, गरिएपछि अब तपाईँको यस्तो तपाईँको उस्तो यस्तो उस्तो भन्ने कुराहरू त गरियो। अब त्यो के
देख्यो देख्यो, देख्न चाहिँ नि, देख्न चाहिँ देखेको है, सत्य कुरा भन्नुपर्छ, नदेखेको होइन।
होइन।
त्यहाँ बस्ने मान्छेहरूले नि भनौँ देख्दो रहेछ, अहिले भन्छ नि कुरा गर्छ, देख्दो रहेछ। उहाँ राजु श्रेष्ठले चाहिँ तपाईँको यहाँ हाम्रै घरमा कुरा गरेको थियो, हाम्रै यहाँ उयो उमा चिन्ता बस्दा अहिले साँच्चै नै तपाईँ निकै खतरै हुनुभएको छ भन्छ। तर त्यति साह्रो खतरै त भएको छुइनँ, अब हुन बाँकी नै छ, अझै मेरो 2 वर्षपछि मात्रै हाइलाइटमा आउँछु क्या म, अझै बाँकी नै छ। तर म के भन्छु भने सबै बराबरी हो, हामी समान। काल झाँक्री, म रिठे झाँक्री, सुन झाँक्री, वन झाँक्री, के के झाँक्री हुन्छ नि, सबै समान हो, माताहरू पिताहरू सबै। तर के भन्छन् भने मान्छेमा चाहिँ यो अलिअलि माताहरू आउनेहरूलाई के भन्छ, म ठुलो म जान्ने भन्छ, अर्कोले म जान्ने भन्छ। यसरी भन्नु भएन हामीमा, हामी सब समान हो, यसरी भन्नु पर्यो क्या। हामी समान हौ, हामी एक भएर बढ्नुपर्छ, कोहीसँग पनि रिसिभी गर्नु भएन भन्न यही चाहन्छु के।
के छ त अब तपाईँको त धेरै वर्ष अगाडि नै हाम्रो काल झाँक्रीले तपाईँ
पहिलाकै फ्यान हो, पहिलाकै फ्यान हो, फ्यान।
होइन, अब तपाईँले अब उहाँको हेरिदिनु पर्यो नि त, उहाँको भविष्य कस्तो छ के
ठिकै छ, राम्रै छ, राम्रै छ, उसको नराम्रो छैन। हाम्रो काल झाँक्री पनि मान्छे खरो मान्छे हो नि त। अब काल झाँक्रीले चाहिँ अब यताउता सिंहे मार्ने यताउता होइन, कोही मरेको ठाउँमा चाहिँ गएर चाहिँ चमत्कार देखाउने काल झाँक्री।
आत्मा नि।
अब यस्तो हो क्या, म एक दुईवटा धामी झाँक्रीमा कोही ठुलो कोही तल कोही माथि हुँदैन हेर्नुहोस् है।
हजुर।
म 10 वर्षदेखि उत्रेको, अहिले 12 वर्षमा उत्रेको होइन, 12 वर्षमा उत्रेको म अहिले यत्रो वर्ष भए मैले मन्दिर बनाएर डाँडामा हेरिहाल्नु भएको छ है।
हजुर।
मन्दिर बनाएर डाँडामा राखेको छु। मेरो घर चतारा हो है, बडा क्षेत्र। त्यो डाँडामा एकान्त जङ्गलमा यस्तो घर छैन मेरो है। माथि डाँडामा एकान्त जङ्गलमा मैले मन्दिर बनाएर राखेको छु। मलाई पनि झाँक्रीले लगेको 6 महिना होइन। अब मैले गर्ने अहिलेसम्म कार्यहरू म धेरै जस्तो चिन्ता बस्छु हेर्नुहोस् है। कति प्रायः तपाईँहरूले देखिहाल्नुपर्छ है, मरेको काण्डमा च्यान डाँडा हरेक हरेक ठाउँ ठाउँमा पुगेर होइन, त्यसको अब हड्डी जगाएर निकालेर हरेक हरेक कुरा गरिरहेको छु है मैले है। यस्ता बौलाउने छटाउने अपङ्गा, अब त्यो जस्तो अब तपाईँको बोली नआउने, अब प्यारालाइज जस्तो पनि हुन्छ नि। अब यो त अब उहाँ गुरुले गर्नुहुन्छ, त्यो त अब हामीले गरेर निको पनि हुने होइन, अब सम्भवै छ। तर जङ्गली लागेर मुर्छा परेको होइन, बोली बिचबिचमा रोकेकोहरू चाहिँ कार्यहरू चाहिँ गरिरहेको छौँ हामीले। जुन जुन गर्ने कार्यहरू चाहिँ अहिलेसम्म जस्तो अब होइन तपाईँको हरेक कुराहरू चाहिँ हामीले गरिरहेको छौँ। तर म चाहिँ कस्तो हो भने धेरै जस्तो अब घरमा कार्य के बनेछ, अब धेरै जस्तो प्रायः जस्तो चाहिँ कस्तो हुन्छ, घरमा कार्य बिग्रो भने पनि त्यस्तो कुराहरू बिग्रिन्छन् क्या है, मरौ तरौ।
त्यही त, सुन्नु न गुरु, अब तपाईँ बोल्दा बोल्दा म थोरै जोडिन चाहन्छु। केही समय अगाडि तपाईँले एउटा कुरा बोल्नु भएको थियो, त्यो चाहिँ पुगेको थियो होइन, लगभग हाम्रो गुरुलाई पनि थाहा नहोला, अनि त्यो कुरा गोप्य नै राखौँला। अनि जस्तै अब तपाईँ चाहिँ के देख्नुहुन्छ त शिवशक्ति बाबाको भोलिको दिन कस्तो छ, के हुन्छ, बताइदिनु पर्यो।
अब म गुरुलाई पनि के भन्छु भने, हुन त मभन्दा गुरु नै हो होइन।
हजुर।
अब म उहाँलाई पनि के भन्छु भने, अब उहाँले अहिलेसम्म गरेको विधि कार्यहरू धेरै राम्रो छ, गरिराखेको छ, हामी युट्युबमा देखिरहेको छौँ है। अब उहाँहरूले अझै योभन्दा अब बढाउँदै लगोस् होइन। अब राम्रै छ उहाँले गर्ने कार्यहरू अहिलेसम्म, अब हामीले देखेको अनुसार चाहिँ नराम्रो भन्ने छैन। जुन जुन अब बिमारीहरू अहिलेसम्म निको भइरहेछ, प्यारालाइसिस होइन, अब जेसुकै होस्। अब उहाँले होइन कुनै कुराहरू अब घर चिन्ता बाधा अब त्यस्ता त्यस्ता छ भने यहाँकोबाट पनि दुई चारजनालाई मैले गरिदिएको पनि छु है, कति प्रायः जस्तो। अब हामीले गर्ने कार्यहरू हामीले गरिन्छ, उहाँले गर्ने कार्य विधि उहाँले गर्नुहुन्छ। कति प्रायः जस्तो अब यहाँ धेरैजना त अब निको भएकै म पनि देखिरहेको छु अहिलेसम्म चाहिँ उहाँको पनि। तर तर पहिलादेखिको उहाँलाई म सम्पर्क चाहिँ हाम्रो पहिलादेखिको थियो, भेटघाट चाहिँ हुन्थ्यो, तर म युट्युबमा चाहिँ पहिले थिएँ होइन।
के छ त?
उहाँसँग मेरो कहिले कोठामा आउनुहुन्थ्यो, कहिले अब यी मैले अघि नै भनिहालेँ नि, यी भेट हुन्थ्यो। अब उहाँले लास्टमा चाहिँ अब लै भनेर चाहिँ अब धेरै जस्तो प्रायः जस्तो अब युट्युबमा देखाउँदैन नि त, त्यस्तै बिचमा लगेर चाहिँ अब देखाउनु भएछ होइन। त्यो युट्युबमा हेर्दाखेरि पो हाम्रो शिवशक्ति गुरु पो आयो भन्दाखेरि म छक्क परेँ क्या, र त अनि म आफै छक्क परेँ क्या।
को हो को भनेर चाहिँ खोल्नुभयो उहाँ त आफ्ना साथी होइन। अनि जस्तै के छ त, तपाईँ पनि एउटा शक्तिशाली मान्छे हुनुहुन्छ, यता पनि शक्तिशाली हुनुहुन्छ, तपाईँ कालको पनि, तपाईँ काल झाँक्री भयो, यता कालको पनि महाकाल भयो होइन।
त्यस्तै हो।
जस्तै हाम्रो शिवशक्ति बाबाको चाहिँ यो निधारको बिचमा ठ्याक्कै तपाईँहरू जस्तो शक्ति हुनेले चाहिँ के भन्छ त्यो ज्वाला बलेको देख्छ अरे, तपाईँले देख्नु भएको छ कि छैन? हेर्नुहोस् त।
यो धर्म कर्म यस्तो पनि हुन्छ क्या। अब हामी भनेको ढ्याङ ठोक्नेहरू हुन्न होइन, हामीले प्यारालाइज भनेको हामी अब उहाँले अब धेरै किसिमको दबाई जडीबुटी गरेर उहाँको आफ्नो शक्तिले पनि उहाँले गर्नुहुन्छ होइन। अब त्यो हामी कस्तो हुन्छ भने हजारौँ किसिम देखिन्छ क्या, नदेख्ने भनेको कुरा छैन क्या। जोखाना हेर्दाखेरि एउटै मात्रै देख्यो भने त्यसलाई के धामी भन्नु, म चाहिँ त्यो भन्छु।
त्यो त होइन, जोखना भन्दा पनि अहिले चाहिँ तपाईँले उहाँको शिरमा
अब मेरै शिरमा छ दुईवटा भमरी, तिमीले देखेछौ त, कस्तो कुरा गरेको हौ?
त्यो त हामीमा त शक्ति छैन नि त, तपाईँ त एउटा झाँक्री हुनुभयो, त्यो त उहाँको छ कि छैन हेर्नुहोस् न उहाँको।
शक्ति र त देखिन्छ त भन्दैछु त अघि नै। अनि शक्ति छ र त यत्रो मल ठडाए, यत्रो मन्दिर ठडाए, यत्रो जनता आएर चाहिँ उपचार गरिरहेछ।
यस्तो बिच भागमा उहाँको आँखा छ कि त, देख्नु त कस्तो छ हेर्नु त।
फेरि के पारा सोध्छ सोध्छ, ए बाबा बिचको भागमा आँखा त
हजुर,
अब त्यस्तै हो सबै। अब धामी झाँक्री सबैजना माताहरू मिलेर चाहिँ हामी अगाडि बढ्नुपर्छ, यही भन्न सन्देश होइन, यही दिन चाहन्छु म। सबैलाई राम्रो होस्, सबैलाई शुभै शुभ होस् होइन। बिरामीहरू जसलाई जे जे गर्दा पनि निको होस्। अब काल झाँक्रीले गर्ने काम भनेको ठिकै भयो, अघि काल झाँक्रीले भनिसकेको छ। म भनेको काहीँ मरेको ठाउँमा यताउता गर्ने मान्छे राम्रो पनि गर्छ। अब जङ्गल जङ्गलमा राति राति ढ्याङ्ग्रो ठटाएर कुद्ने अरू छैन यस्तो। यहाँ मैले अहिलेसम्म देखाएको छुइनँ।
च्यानमाथि सुत्ने होइन, मरेकोलाई आत्मा बोलाएर चाहिँ होइन
मरेको आत्मा बोलाएर होइन यताउता गर्ने ठिक छ।
उँभो लगाउने।
काल झाँक्रीको राम्रो छ, आफ्नो आफ्नो पाटा हुन्छ, यो सही कुरा हो। अब रिठे झाँक्रीको अलग्गै पाटा हो, काल झाँक्रीको अलग्गै पाटा हो, सुन झाँक्रीको अलग्गै, वन झाँक्रीको अलग्गै, माताहरूको अलग्गै। सबैलाई म के भन्न चाहन्छु भने हामी समान है।
रिट्ठे होइन लट्ठे पो त,
लट्टे झाँक्री रिठे झाँक्री सबै एउटै हो, लट्टे रिठे होइन सबै हामी एउटै हौँ। झाँक्री हुन्छ नहुने होइन होइन, तर हामी समान हौँ है भन्न चाहन्छु क्या म चाहिँ,
कतिको खुसी
सबै एउटै।
एउटै हो।
लाग्यो त आज हजुरहरू एकै ठाउँ भेट हुनुभयो होइन। अब पहिलादेखिको चिनजान साथी, पछि एका एक आफ्नै पाटोबाट तपाईँहरू चाहिँ भाइरल हुनुभयो संसारमा होइन, एकदमै छरिनुभयो, चिनिनुभयो। कतिको खुसी लाग्यो त काल झाँक्री र हजुर अब एकमुष्टमा एकैचोटि जम्का भेट भयो एक्कासी।
यस्तो हो क्या, कतिको खुसी लाग्यो भन्दा पनि हामी दुईजना बिचमा चाहिँ धेरै नै खुसी हो। पहिलादेखि नै भेटघाट हो कि म चाहिँ किनभने यहाँ आउन नपाएको, मेरो पनि अब रातभरिको काम हुन्छ होइन, अब कहिले कता कहिले कता कहिले कता त्यस्तै अब मेरो फेरि त्यस्तै त्यस्तै कामहरू हुन्छ। अनि त्यही भएर म एकचोटि उहाँलाई भेटेँ, अर्को नबनाउँदाखेरि फेरि आएँ होइन। यी यसरी नै कहिलेकाहीँ अब म प्रत्येक नआए पनि म यसरी नै आउँछु होइन। र त्यसरी अघि म अघि भनिहाल्नु भयो नि, धामी झाँक्री भनेको कसैले रहरले रहर हुँदैनन् है। यी यसरी आफ्नो आफ्नो पाटा हुन्छन् हेर्नुहोस् है, कुद्ने लड्ने हिँड्ने होइन, हरेक कुराहरू चाहिँ अब तपाईँको त्यस्ता त्यस्ता हुन्छन् है।
आउनु आउनु, यहाँ झाँक्रीको बुढीहरू पनि दुइटालाई भेला पारेर राख्नुपर्छ यहाँ।
अब जस्तो हुन्छ कि शक्ति भनेको सबैमा आफ्नो माथि शक्ति जम्मेकोले चाहिँ हामीहरूले चाहिँ हरेक कुराहरू चाहिँ हामीहरूले बखान गर्नुपर्छ क्या, हरेक कुरा देख्नु पर्यो क्या त्यो शक्ति चाहिँ।
त्यो त अहिले तपाईँले चाहिँ देख्नु भएको छ कि छैन गुरुको टाउकोमा शेषनाग छ भन्छ,
तर अलिकति म के भन्छु भने है, शिवशक्ति बाबाकै म एउटा सानो दुइटै मात्र अङ्ग हेरिदिन्छु है।
लु हेरिदिनुहोस् त।
एउटा कुरो म के भन्छु भने शिवशक्तिले गर्नु खोजेको ध्यान तपस्या सबै ठिक छन्, फ्यामिलीबाट चाहिँ अलिकति।